देख्छु केटा हो, टक्क मैले चाहिँ ल्याइसकेँ है टाउकोमा होइन। अब चाहिँ हामी त्यहाँ अगाडि साइकल दिन जानुपर्ने हुन्छ। ए टाउको टक्क है यसरी ल्याइ पनि सक्यो यहाँ सबै है। अनि आज चाहिँ हामीले रात पनि परिसकेको छ। आज चाहिँ होइन यी एउटा बगानको उतै यो हानिदिएको एउटा भयो, अनि यो चाहिँ दुइटा भयो क्या, दुइटा हानिदिएको होइन। बगानबाट चाहिँ यहाँ थियो एउटा, यहाँ थियो एउटा, यहाँ थियो, त्यो साइडमा थियो कि। सो एउटा न्यु डे न्यू ब्लग सुरु भएको छ। आजको ब्लग पनि हाम्रो रुमदेखि नै सुरु भएको छ है। आज चाहिँ म आजको ब्लगमा चाहिँ के गर्ने छ भन्दा चाहिँ होइन, आजको ब्लगमा चाहिँ म चाहिँ जानेवाला छु खेतमा, हाम्रो खेतमा है। अनि अघि चाहिँ कति मम्मीले चाहिँ अघि दिउँसो खेतमा आइज अर्डर ओसार्न आएको छ, अर्डर काट्छु मैले। अनि तल चाहिँ अर्डर ओसारेर घर लग, अनि अर्डरको त्यो ठटाएर यताउता गर्नुपर्छ भन्नुभएको छ। आज चाहिँ म जान्छु अर्डर ल्याउन है। अनि त्यहाँ अब के कस्तो भ्लग हुन्छ केटा हो। आज चाहिँ म यो खेततिर आज यताउता भ्लग बनाउँछु होइन। अनि के अरे अहिले चाहिँ कति रात परिसकेको छ होइन, अहिले रात परिसकेको छ कति तिन चार कति चार पाँच बजिसकेको छ। अब चाहिँ म डाइरेक्ट ढिलो भयो क्या आज, एकदम यहाँ ढिलो भयो नि त। अब चाहिँ डाइरेक्ट अब म खेतमा गएर भेट्छु त्यो केटा। अब खेतमा के हुन्छ होइन, के कस्तो हुन्छ ल त्यहीँ भेटौँ ल। सो केटा म चाहिँ भर्खर खेतमा आएको थिएँ। खेतमा किन आएको भन्दा चाहिँ आज यहाँ अर्डर के घरको अर्डर काटेको रहेछ, त्यही भएर अर्डर ल्याउन चाहिँ म खेतमा आएको थिएँ होइन। हाम्रो खेत चाहिँ उता आयो क्या, उयो यता मन्दिर छ नि यता, त्यो मन्दिरको यतातिर छ। अहिले देखाउँछु म अर्कोचोटि टर्नमा। अझै कति चार पाँचवटा मुठा रहेछ, अझै ल्याउने घर लग्नु पऱ्यो नि त यसलाई। मम्मीले काटेर जानुपर्छ। म मेरो काम चाहिँ अब यो लग्ने घर लग्नु पुगाउने होइन, यो अर्डर के यस्तो हुन्छ नि त। अनि यहाँ हेर न आमामा, यहाँको भ्यू के यस्तो राम्रो लागेको मलाई त, यहाँको भ्यू बब्बाल के। अनि यता ठेसर पनि लगाइदिएन होइन, अरू खै कसले हो, तर यहाँको भ्यू चाहिँ बब्बाल के केटा। अब चाहिँ मैले टक्कै लोड पनि हानिसकेँ होइन। अब चाहिँ म चाहिँ टक्क घर हिँडेको, घर हिँडेपछि फेरि आउनु छ, फेरि अझ दुई तिन खेप ल्याउँदै घर लग्दै, ल्याउँदै घर लग्दै गर्न छ नि त। त्यतिखेर देखाउँछु कि त्यहाँको भ्यू, ऊ यहाँको भ्यू चाहिँ होइन। अब अहिले चाहिँ म हिँड्न लागेको घर है, देख्न सक्छु यस्तो छ। ऊ यहाँ चाहिँ देख्नु, यता चाहिँ फोर सिजन रिसोर्ट छ केटा, देख्न सक्छौ फोर सिजन रिसोर्ट है। अनि अब चाहिँ हामी टक्क घर जानुपर्ने हुन्छ है। ए मम्मीहरू कहाँ जानुभएछ? मम्मीहरू भान्सा आउनुभएको थियो त्यो काट्नलाई। खै यहाँ देखेन कि साइकल यहीँ रहेछ त्यही नि। अब चाहिँ म हिँडेको है केटा। ल यो कसरी लग्ने भन्ने कुरो हो क्या फेरि। टक्क है, टक्क यस्तो भयो, टक्क यहाँ चल्दियो। अनि अब चाहिँ चल्दिनु लाग्यो। ल म चाहिँ हिँड्दै चल्दै केटा हो। यहाँको भ्यू हेर न यहाँको, आमामा भ्यू बब्बाल लागेको मलाई। सर र बिचमा बाटो है। बब्बाल के। अब म चाहिँ यसरी टक्क राखेर है हिँड्न लाग्यो घर चाहिँ टक्क होइन। यही। मुठा सही सलामत ल्याइसकेको छु घर ठिम। एउटा मुठा चाहिँ फाइनल घर आइसक्यो। अझ यस्तो दुई तिनवटा छ, अझै दुई तिन कति चार पाँचवटै हो क्या होइन। टक्क भएन, फेरि अब यसलाई निकाल्न पर्ने हुन्छ। ल अब चाहिँ म चाहिँ फेरि निस्किन्छु त्यही खेतमा है। अब फेरि जानुपर्ने हुन्छ हामी चाहिँ है। चलो चल्दियो केटा हो। अझै म चाहिँ चार पाँचचोटि यस्तै गर्नुपर्छ। हाम्रो खेतको बाद जाने बाटो चाहिँ यता हो, देख्छु। के हो, के हो? जुम।
ओए घुम्दिएर यो चाहिँ हाम्रो यो गाउँको मन्दिर। अनि त्यहाँ चाहिँ वडा कार्यालय छ, वडा नम्बर 4 है। सर र कञ्चन गाउँपालिका वडा नम्बर 4 यता छ। देख्नु केटा भ्यू के आमामा, रात बेलुका बेलुका बखाएको भ्यू चाहिँ बब्बाल हुन्छ कि। मलाई यस्तोमा टक्क कति घाममा होइन, बेलुका बेलुका चाहिँ हिँड्न मन लाग्छ मलाई चाहिँ जहिले पनि। यो चाहिँ रिसोर्ट हो केटा, देख्नु सक्छु, फोर सिजन रिसोर्ट हो यो चाहिँ। अब यता अब यो चाहिँ फोर सिजन रिसोर्ट त्यहाँनिर गेट भयो होइन। टक्क हामी जाँदा अझै हाम्रो खेत चाहिँ अझै सिधै सिधै हो। टक्क भ्यू देख्न सक्छु केटा सर है। यहाँ चाहिँ 8 थियो, अहिले चाहिँ 8लाई खै किन भत्काए, बट अहिले छैन। यहाँ चाहिँ 8 थियो के। यहाँ चाहिँ यो ड्राइभिङ लाइसेन्स निकाल्ने बनाएको थियो होइन, बट अहिले छैन, खै किन भत्कायो है। यो यस्तो भएको छ कि अहिले चाहिँ। यहाँ पहिला चाहिँ 8 थियो के। हाम्रो खेत उता पनि छ, उयो ठाउँमा पनि छ, तर अझै यता उतिर छ। पारी खेतमा अर्डर ल्याउन सक्छु। भ्यू चाहिँ राति राति पनि पर्न आँटिसकेको छ। बाटो हेर न यस्तो छ कि बब्बाल। चन्द्रमा नि यहाँ लागिसक्यो आज चाहिँ, किन यति छिटै। यहाँदेखि टक्क उयो त चाहिँ टक्कै साइकल चाहिँ यहाँ आएर देख्छु मैले साइकल चाहिँ। अनि यहाँदेखि चाहिँ हामी हिँड्दै जानु पर्ने हुन्छ केटा हो। यी त्यहाँ हेर न यहाँको भ्यू चाहिँ के आमामा, यस्तो यस्तो हावा सरेर हावा लागेको होइन, बबाल देखिन्छ कि यहाँको भ्यू चाहिँ। त्यहाँ चाहिँ ऊ है थ्रेसर लगाइरहेछन् है। अनि हाम्रो मन्दिर चाहिँ यो रहेको छ है। अनि हाम्रो खेत पनि त्यो मन्दिरकै साइडमा छ होइन। टक्क हामी जानुपर्ने हुन्छ है। रात पर्न लागिसक्यो केटा हो, अझै भ्याइएको छैन टक्क है। यो चाहिँ है यी कति आज एउटा दुईवटा तिन चार पाँचवटा खाँदै पाँच, म पाँचचोटि घरदेखि खेत, खेतदेखि घर गर्न छ। अनि यो चाहिँ हाम्रो मन्दिर के भन्छ, यो चाहिँ हाम्रो सबै दाजुभाइहरूको हुन्छ नि त, लाइक दाजुभाइहरूको मन्दिर चाहिँ यहाँ छ है। हामीले कुलपूजाहरू गर्ने चाहिँ हामी चाहिँ यसैमा यहीँ गर्छौँ होइन। कुलपूजाहरू गर्ने हुन्छ नि, लाइक पूजा, फ्यामिलीमा पूजा फङ्सनहरू चाहिँ हामीले यहीँ एटेन्ड गर्छौँ होइन। अनि यो चाहिँ 1 2 3 4 5वटा छ। यता चन्द्रमा पनि लगाइसकेको छ गाइस, देख्न सक्छु केटा चन्द्रमा। ए यता चाहिँ थ्रेसर लगाइरहन् होइन। ए बब्बाल छ क्या जस। ल अब चाहिँ हामीले अब यो लिएर जानुपर्ने हुन्छ है केटा। अझै यार कति यार, 3 2 5वटा छ क्या अझै यार, 5वटा छ होइन। अब चाहिँ हामी लग्छौँ यसलाई पनि, यसलाई चाहिँ यहाँदेखि बोकेर त्यहाँदेखि साइकलमा राखेर घर फेरि फर्केर यहाँ त्यस्तो गर्नुपर्ने हुन्छ। देख्न सक्छु है, गाह्रो छ गाह्रो। अया या देख्नु सक्छु केटा हो, टक्क मैले चाहिँ ल्याइसकेँ है टाउकोमा होइन। अब चाहिँ हामी त्यहाँ अगाडि साइकलदेखि जानुपर्ने हुन्छ नि त। ओया टाउको टक्क है यसरी। यो चाहिँ अर्डर हो होइन, अर्डरको लागि चाहिँ अब यति अर्डरको दाल खानको लागि चाहिँ यति गर्नुपर्ने हुन्छ गाइस। हामी चाहिँ टक्क के यहाँदेखि बोकेर अनि त्यहाँ लग्यो, अनि त्यहाँबाट फेरि घर पालै पालो 5वटा एकचोटिमा एउटै जान्छ होइन। देख्न सक्छ ऊ त्यहाँ मम्मीहरू पनि त्यहाँ हुन्छ।
साइकल ल्यायो होला भनेर हामी त हिँड्दै आएको।
अहिले मैले चाहिँ ल्याइ पनि सकेँ यहाँ सबै है। अनि आज चाहिँ हामीले रात पनि परिसकेको छ। आज चाहिँ हामीले यहाँ देख्न सक्छौँ पुरै यहाँ पनि थियो होइन, घर अगाडि पनि थियो नि त अर्डरहरू, यो पनि काटिसकेको छौँ। अनि खेतमा पनि थियो सर होइन, सर र खेतको पनि सबै सर र काटिसकेको छौँ। यी खेतको चाहिँ यहाँ थिन्छ है अर्डर चाहिँ।
अदुवाहरू खासै देखेन। यी त्यहाँ जुनहरू पनि लगाइसकेको छ। यहाँ छ अर्डरहरू। यो चाहिँ के, यो चाहिँ यहीँ अगाडि घर अगाडिको यहाँको अर्डर चाहिँ यो हो। अनि आज चाहिँ मैले बकेनाको बुट्टा पनि काटेको थिएँ कि दिउँसो, त्यसको भिडियो ब्लग चाहिँ बनाउनु पाएन, तर देखाउँछु केटा तिमीलाई होइन। यी एउटा बगेनाको बुट्टा यो हानिदिएको एउटा भयो, अनि यो चाहिँ दुइटा भयो क्या, दुइटा हानिदिएको होइन। बगेना बुट्टा चाहिँ यहाँ थियो, एउटा यहाँ थियो, एउटा यहाँ थियो, यो साइडमा थियो कि घरको साइडमा थियो नि त। अनि यो पनि छ एउटा, यो पनि अलि यो यसको यो यिनीहरू घाँस दाउरा भएपछि अनि यसलाई पनि हान्ने होइन। मलाई चाहिँ घर अगाडि पछाडि चाहिँ उस मन पर्दैन क्या बुट्टाहरू, त्यही नै। अनि यो नि काटिसकेको छ होइन, यहाँ र त्यहाँ। यो चाहिँ दिउँसो काटेको, अनि दिउँसो काटेपछि सिधै उता गयौँ यो अर्डरहरू ल्याउन। अनि अब रात पनि परिसकेको छ। उच्या दिदी चाहिँ त्यहाँ खानाहरू पकाउँदै हुन्छ त्यता होइन। अब चाहिँ म फोहोर पनि भइसकेको छु, फोहोर सोहोर भइसकेको छु। अब टक्क अब नुहाएर भेट्नु पर्ने हुन्छ केटा। ल अब टक्क नुहाइँदै गरेर अनि टक्क भेट्छु ल। केटा फाइनली म चाहिँ नुहाइँदै पनि गरिसकेँ होइन, टक्क नुहाइँदै गरेर होइन। अब चाहिँ खाना खान लाग्यो, अब टक्कै खाना खान लाग्यो सर्क लाग्यो होइन। खानामा चाहिँ अन्डाहरू छ, अन्डा दाल भात सिम्पल छ होइन। अब चाहिँ खाना खानु पऱ्यो है। अब आजको ब्लग पनि के कस्तो भएको छ, जतिसक्दो माया देखाएको केटा, माया बुझ्न कुन कुन कुरामा कमी कमजोरी भएको छ, कुनमा चाहिँ के भएको छ त्यो चाहिँ कमेन्टमा भन्ने गर। म चाहिँ त्यसलाई अलि के भन्छ त्यसलाई सुधार्ने ट्राई गर्छु। त्यही भएर अब चाहिँ खाना खानु पऱ्यो होइन। टक्क नुहाइधुवाइ पनि गरिसक्यो, अनि टक्क खानासाना खाएर अब खाना खाएर भेट्छु त्यो केटा ल। सोडा फाइनली मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि चाहिँ भ्लगको इन्डिङ चाहिँ नगरेर रहेछु कि होइन। अनि चाहिँ त्यहाँ एडिट गर्दै थिएँ भ्लग, अनि भ्लग एडिट गर्दै गर्दा चाहिँ मैले चाहिँ इन्डिङ नगरेर रहेछु। अझै आज चाहिँ भ्लग इन्डिङ गर्नु पऱ्यो होइन। अनि आज चाहिँ भ्लग के थियो भन्दा चाहिँ एकदम त्यही आफू मैले गरेको कामहरू यताउता देखेर थिएँ। के कस्तो लाग्छ म फेरि पनि भन्दै के कस्तो लाग्छ कमेन्ट गर्न सक्छ केटा हो। अनि फेरि जसक्दो माया देखाइदियो सबैले, सेयर हान यताउता हान हो होइन। अनि त्यसपछि ल आजको भ्लग पनि यताउता भएको छ, ल जे जस्तो भएको छ, ल आजको भ्लगलाई पनि म यतै इन्ड गर्छु है त केटा हो। Thanks for watching केटा हो, फेरि छिट्टै भेट्नुपर्छ ल।